6 महिना पछाडि ढल्ने सरकार हो त ओलीको यो।
हो, ओली पहिले प्रधानमन्त्री नै नबन्ने कुरा छ, वरिष्ठ वकिलहरूले कानुन विज्ञहरूले भन्दैछन् यो कुरा।
6 देखि 8 महिनामा फेरि हो। यिनले सबैले भनेर पहिला त्यो हेर्नुहोस्, यो नेपाल अधिराज्यको संविधान वकिलले पढ्ने हो, तपाईँलाई र मलाई मतलब नभएको हो।
होइन, किन मतलब नभएको? यो कानुन सम्मत कुरा त गर्नु पर्यो नि, बजारमा उठ्ने कुरा त ल्याउनु पर्यो नि त।
कस्तो कुरा गर्नुहुन्छ? संविधान प्रयोग गर्ने यिनीहरू नै हुन्, लेखेका यिनैले हो, बनाएको यिनैले, प्रयोग यिनै गर्छन्, आवश्यकता यिनीहरूलाई नै हो, गल्ती भए सच्याउने यिनीहरू नै हुन्, होइन?
एमाले उपाध्यक्ष असन्तुष्ट छन्, एमाले उपाध्यक्ष आफै असन्तुष्ट छन् यो गठबन्धनदेखि।
फाइदा लिने आफै हुन्। हेर्नुहोस् है, यहाँ जम्मै हुन्छ, कुन चाहिँ उप प्रधानमन्त्रीमा जाने त्यो जम्मै आउँछ।
एमाले फुटको सङ्घारमा छ भन्ने मैले न्युज हेरेको थिएँ एउटा।
अहिले मन्त्रीमा पछाडि लाएर जम्मै गएका हुन्, जसले पाउँछ त्यसले उसले यसको समर्थन
अब प्रधानमन्त्री को हुन्छ? ल होइन बुधराजी, तपाईँ सठिक एन्सर दिनु, लामो एन्सर नदिनु। अब प्रधानमन्त्री को भन्छ?
ओली ओली ओली
ओली भन्छन्। के छ आधार?
खुरापातीहरूको खुरापात, कानुनी आधार होइन, खुरापातीहरूको खुरापात।
कसरी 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 प्रचण्डले एक महिना समय एक्लै भयो भने बस्न पाउने रहेछन्।
यहाँ सुन्नुहोस्, त्यो अर्को 27 दिन, अब 27 दिन बढी हो भने 27 दिन भन्यो बढी। अनि यिनले सुन्नुहोस्,
त्यसपछि धारा सुन्नु न, धारा 2 सकिएर 76को धारा 3 लागु हुन्छ। त्यो भएपछि शेरबहादुर देउवा प्रधानमन्त्री भयो त।
ए बाबा तपाईँ भन्नुहुन्छ, म भनिरहेको छु त्यो तपाईँले पढेको संविधान र गर्नुपर्ने प्रक्रिया हो। मकै हरियो हुन्छ, सुकाउनुहोस्, खोस्टो झिक्नुहोस्, अनि खोया निकालेर गेडा छुटाउनुहोस्, तताउनुहोस्, पिस्नुहोस्, त्यसपछि मात्रै पिठो आउँछ, पिठोबाट मात्रै ढिँडो बन्छ।
के
यो प्रक्रिया हो, यो प्रक्रिया हो।
के प्रक्रिया?
मैले अहिले भने धारा 1, धारा 2, धारा 3 प्रक्रिया हो। यिनीहरू त काँचो मकैको ढिँडो पकाउँछन् त,
त्यसो भए त त्यो ढिँडोमा त केपी ओली पनि पर्न सक्छन् त।
पर्छन्, यी पर्छन् भने तपाईँले यहाँ सुन्नुहोस्,
किनभने नेपालमा चुनावी गठबन्धन मिलाएर तपाईँको एउटासँग गरे, प्रधानमन्त्री सुरुमा अर्कोको समर्थनमा खाए, एक महिनामै धोका दिए यता आए, 3 महिनामै धोका दिए फेरि यता आए।
अनि अर्को कहाँ गए, त्यसलाई चढेर 20 वृक्ष रोपे, अता आए।
सुन्नुहोस् एउटा कुरो, अनि फेरि अहिले धोका दिएर यो भएको छन्। अनि यो एक महिनामा प्रचण्डले त्यसै राजीनामा नदिएको होला नि त नैतिकताको आधारमा।
सुन्नुहोस्, ऊ नामै धोकेबाज भन्दै हुनुहुन्छ, एक महिना नदिनु पनि अर्को धोका हो नि त, ओलीलाई अर्को धोका होइन, उनले दिने नै धोका हो त।
हो, त्यो एक महिनामा केही मिराकल हुन सक्दैन।
हुन्छ नेपालको राजनीतिमा मिराकल आजदेखि खडेरी पर्न सक्छ नेपालमा, मौसम त्यस्तो हुन्छ।
अनि त्यसो भए केपी ओलीले ढुक्कसँग कसरी भन्नुभयो तपाईँले प्रधानमन्त्री?
अहिले सुन्नुहोस्, यो चाहिँ मैले एउटा मात्रै आधार है, फेरि यो देशको राजनीति परिवर्तन मैले यो अन्तर्वार्ता दिएर घर नपुग्दाखेरि परिवर्तन हुन्छ त्यो मलाई थाहा छ स्पष्ट। तर एउटा यी दुई चारजनाका गुणहरू देखेको छु मैले, यी तिनजना, यी तिनै पात्रभित्र अहिलेको राजनीति घुमेर बसिया छ, तिनटै पात्र। ओली बदला लिनलाई एक नम्बर चट्टान, कमिसन र वचनमा त्यो अर्को अद्वितीय व्यक्ति हो त्यो शेरबहादुर देउबा। पार्टीले जति गाली गरे पनि प्रचण्डलाई दोस्रो पटक लिएर आएर सदना राखेर पार्टीबाट निर्णय गराउँदाखेरि पनि नाइ भनेर तपाईँ ढुकाउनुहोस्, म पुस 10 गतेसम्म तपाईँ नै हो, 11 गते माधवजीलाई नै हो भनेर बोलीमा अडानसहित उनीहरूले छोडेर हिँडे पछाडि भिन्नै कुरो, त्यो अडाना बसेको शेरबहादुर देउबा हो। शेरबहादुर देउबाले ओलीलाई वचन दिएर आइसके पछाडि उसले दाम लिएको काम ढिला होला टुङ्ग्याएर छोड्छ, देउबाको त्यो प्रविधि छ। यो पटक फेल हुन्छ पास हुन्छ मतलब छैन, तर हिजोको विगत ऊ वचनमा पक्का छ।
होइन, तपाईँको म 18 महिना किन कुर्ने, जबकि प्रचण्डले मलाई सजिलै अहिले नै म प्रधानमन्त्री हुने बाटो खोल्दैछन् भन्ने बुझेछ नि त उसले फेरि।
अनि सुन्नुहोस्, त्यो गर्दैन, त्यो
अब प्रचण्ड केपी ओलीसँग त मिलेवाला छैनन्।
देउबालाई हिजोको दिन नेकपा एमाले यो छ नि माधव नेपाललाई एक वर्ष दिइकन त्यस पछाडि चुनावी सरकारमा देउबाको नाम लिँदाखेरि म 79 वर्षको भएँ, रोगले फ्याटै च्याप्यो भने झ्यापै जान सक्छु भन्ने कुराको त्यो ज्ञान पनि नराखिकन हस् भनेर त्यसमै अडान रहेर शेरबहादुर कुँवरहरूले हेर्नुहोस् है, पहिलाको सरकार बनेर गयो नि, उताबाट धोका दिएर यता आएपछि प्रचण्डले के ओलीले मेरो कुरै सुन्नु भएन, उहाँले एकचोटि अब मैले वचन दिइसकेँ भनेर भन्यो भनेर नमानेको, प्रधानमन्त्री खान नमानेको मान्छे हो क्या देउबा।
त्यसको त्यो नेचरलाई एकचोटि हेर्नुपर्छ।
होइन, काङ्ग्रेसहरू सशङ्कित छन्, काङ्ग्रेसहरू केपी ओलीसँग ढुक्क छैनन्।
मिराकल हुँदैन, अर्काले पेल्दैन भन्ने कुरो थाहा छैन। हो, एउटा
कृष्ण सिटौला केपी ओलीको सरकारमा गृहमन्त्री भएर नजाने जस्तो कुराहरू समाचारमा सुनेको छ। सुन्नुहोस् न, किनभने केपी ओली हाबी हुन्छन्, उसले काम गर्न दिँदैन, त्यो भएर त्यहाँ तपाईँको नजाने जस्तो, जस्तै अहिले रविलाई एक किसिमको बदनामै गराए यिनीहरूले, होइन?
रविलाई बदनाम गराएको हो। अनि ओलीले अस्ति शेरबहादुरलाई नदिकन यतापट्टि गएर पहिला गठबन्धन फुटाएको हो। यो उनीहरूको षड्यन्त्र हो। गठबन्धनलाई पहिला फुटाउनु पर्ने थियो, माधव नेपाललाई सक्नु पर्ने थियो, रविको पिपलको भोटलाई तितेपातीको भोट बनाउनु पर्ने थियो।
प्रचण्डले राजीनामा किन नदिएको? मलाई त्यसको चाहिँ अलि स्पष्ट पार्नु न।
अब मैले अर्को दुईटा पात्रको नेचर भने, अर्को पात्र भनेको प्रचण्ड। यो बजरङ्गी बलीभन्दा ठुलो छलाङ हान्ने मान्छे हो बढ्ता।
बजरङ्गबली भन्दा
उसले छलाङ हान्ने ठाउँ भेटन्जेलसम्म रुखको हाँगा टुप्पाबाट पारिपट्टिको हाँगो हेरेर त्यो हाँगासम्म पनि पुग्छु भनेर हान्ने हो।
प्रचण्डले,
देख्नु भएको छैन छलाङ कतिचोटि हाने।
प्रचण्डको त्यो सम्भावना छ अहिले यो राजीनामा नदिनुमा?
प्रोबाबिलिटी नभएको त राजनीति नै हुँदैन। राजनीति गफ गर्ने मान्छेले यो सम्भव छैन भनौँ भनेदेखि त्योभन्दा मूर्ख राजनीतिज्ञ कोही पनि हुँदैन, होइन?
संविधानमा त प्रचण्ड सही छन्, किन उनको बाटो सही छ, उनले
एकदम त्यो उनले भनेको कुरो सही छ। तर तपाईँलाई मैले अघि के भने, कहाँबाट मैले तर नगएदेखि त यहाँको तरै बाँड्दैन त।
तर नजानुहोस्। जस्तै तपाईँको हिजो सुन्नु न, हिजो रासोपाको मन्त्रीहरू राजीनामा दिनलाई खल्तीमा राजीनामा पत्र बोकेर गए प्रचण्डसँग।
गए
उनको कन्भिन्स पछि म फेस गर्छु, म केही उथल पुथल गर्छु, तपाईँहरू विश्वास गर्नुहोस्, आजसम्म गरेको छु, भोलि पनि गर्छु। अनि नै उनीहरूले राजीनामा नदिकन गयो होला नि, केही त विश्वास त भयो होला नि।
हो।
के गर्न सक्छन् प्रचण्डहरूले?
अब सुन्नुहोस् एउटा कुरो, कानुनी रूपमा 3मा जानुपर्छ, सरकार बन्नुपर्छ, शेरबहादुर देउवा कहाँ पुग्नुपर्छ। यो सरकारले विश्वास मात्र ल्याएन भने 2बाट 3 जाने हो। हेर्नुहोस् है, देउबा नै जाने हो। देउबा प्रधानमन्त्री हुन् ठुलो दलको हैसियतले। तर यिनीहरूले अस्ति बेलुका सही गर्दाखेरि तपाईँ र म त वरिष्ठ वकिलले भनेको भनेर प्रश्न सोधिरहेछौँ। वरिष्ठ वकिललाई तलब खुवाएर यिनीहरूले सल्लाहकार राखेका छन्, त्यो पनि राज्य कोषको पैसाले हो कि होइन? ती सल्लाहकार राज्य कोषको पैसाबाट सल्लाहकार राखेका छन्। त्यो सल्लाह यिनीहरूले नलिकन 12 बजे राति यिनीहरूले सिग्नेचर गरिछन्। भोलिको अवस्था संविधान यिनले लेखे, यिनले पढे छैनन्।
त्यो त यिनीहरूले गरेका त्यस्ता सिग्नेचर, सुन्नु न, त्यस्ता सिग्नेचर 5 बुँदे सहमतिको कुराहरू आएका छन्।
अब सुन्नुहोस्, अनि
राजासँगको सहमति त यिनीहरूले पालना नगरेका, अब यस्तो राति 12 बजे अप्राकृतिक तपाईँको सम्झौता गरेको कुरो पालना गर्छन् भन्ने ग्यारेन्टी छ?
पालना गर्दैनन्, यिनलाई तोड्छन्, सम्झौता गरिन्छ नि तोड्नका लागि, तर यिनीहरूको फाइदा हुनु पर्यो। यी व्यवसायी हुन्,
फाइदा त 18 महिना कुर्नुको साटो तपाईँको 18 महिना अगाडि हो।
त्यो देउबालाई फाइदा भयो, ओलीलाई त छैन अहिले, ओलीलाई त घाटा भयो अहिले।
अनि के मतलब हो?
ऊ सत्ताबाट छोडेर यता आउँदाखेरि
लिगली के हुन्छ भने कानुनले नै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो भने मैले खाइरहेको प्रधानमन्त्री केपीलाई किन दिन्छु म?
हो। यदि त्यो भयो भनेदेखि यहाँ प्रधानमन्त्रीका दावेदार अर्का पात्र रवि लामिछाने उग्र रूपले अगाडि आउनेछन्। हेर्नुहोस्, यहाँ अस्ति उसले गोप्य प्रस्ताव पठाएको थियो काङ्ग्रेसले रविलाई, होइन? पछि मात्रै हामीले थाहा पायौँ। पहिले हामीले थाहा पाउँछौँ एमाले रविलाई प्रस्ताव बोकेर दौडे आउँछ, गृहमन्त्री र उप प्रधानमन्त्री लिएर गएर नाउपातिर गएको हुन्छ।
होइन, केमा उफ्रिन्छ रवि लामिछाने, केमा उफ्रिन्छ?
ए बाबा, गणितको तपाईँको हिजो सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर शाहलाई पटक पटक गरेछ,
अनि 9 महिना त शेरबहादुर देउवालाई त कसैले सुन्नुहोस् न, जब धारा अनुसार संविधानको कानुन अनुसार ऊ प्रधानमन्त्री भनेपछि 9 महिना त शेरबहादुर देउवा यसै भन्ने भयो नि।
पुग्यो। त्यो पुग्यो भने कसरी 9 महिना बन्छ? उसले विश्वासको मत लिनु पर्दैन, नले पछाडि 5 जाँदैन प्रधानमन्त्रीमा, 3 सिद्धियो, 1 महिना फेरि यही शेरबहादुर जस्तै त हो नि, नियुक्ति भएको 30 दिनभित्र चाहिन्छ। 30 दिनभित्रमा अनिखेर ओलीले काङ्ग्रेसभन्दा 10 जना बढी खोज्नुपर्ने होइन भने, काङ्ग्रेसभन्दा 10 जना अब अनि जम्मै शिलाको नाउँ मात्रै बजार छ त, अनिखेर यो
कसरी खोज्छ त? कसरी खोज्छ त अब काङ्ग्रेसभन्दा? 32 सिटको प्रचण्डले साथ दिनेवाला छैन ओलीलाई, उनको एक्टिभिटिज हेर्नुहोस्।
दिएन। काङ्ग्रेस र 32 सिटले पुग्छ?
अनि जस्तै अहिलेको अवस्थामा रवि लामिछानेलाई, अहिलेको अवस्थामा रवि लामिछानेलाई पनि त ओलीले धोका दिएको बुझिन्छ नि त्यसमा।
काङ्ग्रेस 32 34 छोड्नु, 14 छोड्नुहोस्। कसले
एक त काम गर्न नदिएको, अर्को तपाईँको थाहै नदिकन मन्त्रीमण्डल के अरे।
कसलाई के धोका छ? कसलाई रवि ओलीले नपुगन्जेल त्यहाँ थपिदिन्छन्, जुन दिन पुग्छ त्यो दिन गर्छन्, जतिन्जेल आफू अनुकूल हुँदैन।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? जस्तै सुन्नुहोस् न,
अब तपाईँले यो राजनीतिमा तपाईँ यही हुन्छ होला, अवली नहुने भयो भनिदिँदाखेरि राम्रो तपाईँले अहिले चित्त बुझ्ने शेरबहादुर आउने भयो त्यो काम काज भयो
होइन, प्रचण्डको 32 सिट, प्रचण्डको 32 सिट र काङ्ग्रेसको बिना पनि ओलीले बहुमत ल्याउन सक्छन्?
कुन किन छैन त? गणित हेर्नु, 275 पो छ त यहाँ त। 275 मध्ये काङ्ग्रेसले पुर्याउने 138मा एमाले पुर्याउनलाई जम्मा 9 थप्नुपर्छ होइन भने तपाईँको हिजो एमाले, माओवादी, समाजवादी यो फुटाउँदै लिएर आएको। यहाँ सुन्नुहोस्
ओलीप्रतिको विश्वास अन्य साना दलहरूमा पनि घट्दै गइसक्यो नि त।
कस्तो कुरो गर्दै गइसक्यो
सम्भावना त शेरबहादुरकै बढी हुन्छ नि, काङ्ग्रेसकै बढी हुन्छ नि।
त्यो बुझेँ मैले तपाईँलाई। यतिखेर शेरबहादुर, प्रचण्ड, ओली यी तिनटाले आइन्दा हामी प्रधानमन्त्रीको रेसमा जान्नौँ, हामीलाई चाहिएन भन्ने हो भने भरे बेलुका नेपाली जनताले हाम्रा महान नेताले त्याग गरे भनेर दीपावली गर्छन्। यी डाकाहरूलाई त्यो थाहा छ तिनटैलाई, शेरचण्ड ओलीलाई नि, तर यो यिनीहरू बोल्दैनन्, अर्को आउँदैन पात्र। अनि यिनकै पछाडि मान्छे छ, दोस्रो दर्जाकालाई नि यिनकै आशीर्वाद चाहिएको छ। र यो चाहिएको हुनाले यहाँ अहिले तपाईँको भोलिको क्लियरेन्स सहित खोजेर काङ्ग्रेस र एमाले अहिले यो कुराहरू खोजिराखेका छन् कि यी साना दलहरू र किराना पसल बन्द नगरे अर्को पटक हाम्रा सिटहरू हार्नेछौँ भन्ने कुरामा छ नि।
हो, तपाईँले यो लजिक चाहिँ किन नदिनु? मैले खोजेको चाहिँ यो लजिक थियो तपाईँसँग, तपाईँ मसँग अनावश्यक रिसाउनु भयो। कुरा चाहिँ यो लजिक थियो, जस्तै साना दलहरूले हैरान बनाए, जम्मा टु पार्टी सिस्टम मात्रै राख्ने गरी थ्रेसहोल्ड लागू गरौँ, संविधान परिवर्तन गरौँ, यो सवालमा यिनीहरूको सहमति हुन सक्छ है फेरि।
बनाए हो। र यसमै हुने सहमति यही हो, नहुने कुरो पनि त्यही हो। फेरि यिनीहरूबाट त्यो सम्भव छैन। फेरि थ्रेसहोल्ड बढाउन थाल्नुभयो भने भुराहरूले सही गर्दैनन्, 184 जना चाहिएला, दुई तिहाई चाहियो नि त 184 बनाउनलाई हो।
ए
184 जना चाहिँदाखेरि 184 पुग्दैन। अनि राजा सहितको अथवा 47को संविधानलाई नस्वीकार्ने भए राप्रपाले धत्ता लाउँदैन। हो। अब जनताको अभिमतमा सङ्घीयता खारेज गर्नु पर्यो भनेर मुकुलले जुन प्रस्ताव राखे त्यो आत्मसात रासोपामा छ। रविका विरुद्ध बोल्न नसकेर सही गरे पनि त्यो अवस्था आयो भनेदेखि सङ्घीयता खारेजीमा जाने हो भने अस्ति सङ्घीयतामा भाग नलिएको त्यहाँ रासोपाले सपोर्ट गर्नु सक्यो संविधान संशोधनमा। तर त्यो दिन माओवादीले सडक आन्दोलन गर्छ, उसको एजेन्डा हो उस संरक्षणार्थ। धर्मवादीहरू, राजावादीहरू यी पनि आउँछन्।
होइन, अहिले माओवादी सरकारमा छ, अहिले माओवादी सडकमा जाँदैन। अहिले प्रचण्ड तपाईँको प्रधानमन्त्रीमा जीवित छन्, सुन्नुहोस् है, प्रधानमन्त्री नै हुनुहुन्छ, प्रचण्डले जे पनि गर्न सक्छन् भनेर सबै विशेषज्ञहरूले भन्न थालेछन्।
सक्दैन, त्यो सक्दैन। उनीसँग अधिकार छ, गर्न सक्दैन।
किन सक्दैन?
किनभने प्रधानमन्त्री स्वयं एक्लैले, प्रधानमन्त्रीले देश बनाउने नीति बनाउने मान्छेले ढुङ्गा बोक्न सक्दैन, पाइप बोक्न सक्दैन।
गृहमन्त्री नै, गृहमन्त्री पो त छन्, परराष्ट्र मन्त्री छन्।
गृहमन्त्रीले त्यो सक्दैन। त्यो मन्त्रालय त अहिले बाँकी रहेको एमाले पनि जम्मै भइसक्यो।
तपाईँले सक्दैन भन्दा भन्दै एकजना त ठुलो माछा एमालेको मान्छे समातिसक्यो, 8 अरब भ्रष्टाचार गरेको, अवतरण गरेको केसमा हो त,
सहकारी ठग होइन, सहकारीकै होइन, सहकारीको होइन। त्यो समातिएको भनेको के भन्ने कुरो तपाईँलाई थाहा छ अहिलेसम्म?
खोलाइदिनुहोस् न।
त्यो जनताको पैसा फिर्ता नगरेर उसलाई क्लियर गरेर ढुक्कले बसेर सुतेर खा भन्नु हो।
होइन, अनि केपी ओली सरकारमा हुन्जेल त किन समातेन? उसले ऊ निक्लिने बित्तिकै किन समात्यो त?
कुन अहिले केपी ओली सरकारमा बुझे बद्री उप्रेती भने सहकारी विकास बैङ्कको 8 अरबको अध्यक्ष, आफ्नो पनि सहकारी भएको मान्छे।
के उप्रेती है त्यो, बद्री उप्रेती के उप्रेती हो? अध्यक्ष मान्छे
हेर्नुहोस् है, इच्छाराज
हो, उसलाई समात्ने बित्तिकै ठ्याक्कै सुन्नुहोस् न, काङ्ग्रेसको एकजना र एमालेको एकजना समात्ने बित्तिकै केपी ओलीको स्टेटमेन्ट, के एमालेको स्टेटमेन्ट आउँछ कि ठुला खालको निर्णय नगर्नु, खबरदार, यो काम चलाउ सरकार मात्रै हो भनेपछि डराएको केपी ओली प्रचण्डले भ्रष्टाचारीको
हो, त्यो डराएको होइन। एउटा कुरो के चाहिँ गर्न सक्छ भने यो सरकारमा अहिले ओली र के प्रचण्ड र रवि मिलेर आफ्नो साख बचाउनलाई अर्कालाई दाग लाउन चाहिँ सक्छन् है,
दाग लाउन सक्छन्।
यति हो।
भिडियो कन्फरेन्स गरेर, जस्तै तपाईँको मानेन, प्रहरीले मानेन, ब्युरोक्रेट्सले मानेन भने लाइभ गर्ने, ल यो डाटा सहितको, यो भ्रष्टाचार सहितको यसको फाइल खोल्नलाई हामी आदेश दिन्छौँ, तपाईँहरू माने कि नमाने भने नि कर्मचारी बाध्य हुँदैन
त्यो त म मन्त्रालयमा त्यो फाइल हुँदैन नि, फाइल त राज्य संयन्त्रसँग कि अख्तियारमा हुन्छ कि प्रहरीमा हुन्छ कि सिआइबीमा हुन्छ।
हो। जहाँ जहाँ हुन्छ त्यहाँ लाइभ गरेर समाउनु, मानेन भने समात भन्न सक्छ नि।
हामी यति दिनभित्र यो समाउँछौँ, प्रक्रिया छ नि त, समाउँछौँ भनेर नोटिस जारी गर्न पनि पाए उनीहरूले, पाउँछन्। तर यो काम गर्नलाई त्यो निकायले साथ दिनुपर्छ,
त्यही साथ दिनलाई त दिएन भने लाइभ देखाउने, गएर कुरा गर्ने, जस्तै तपाईँ हामीसँग कुरा गरेछौँ, यो लाइभ कुरा गरेको लाइभ देखाउने, टेलिकास्ट गरिदिने, जसरी बालेनले गरेका थिए।
त्यसले साथ दिँदैन।
सुन्नुहोस् है, त्यो गरेपछि त काम गर्न बाध्य हुन्छ नि।
ठिक छ, ल अब त्यो गरे यिनीहरूले, भयो, दुई चारजना पक्रे यिनीहरू, सकियो। त्यो गर्ने बित्तिकै त्यसरी गर्न थालिसकेपछि अनि 164 जनाको सही गरेर लिएर गएर रामचन्द्र पौडेललाई त्यो सही बुझाउँछन्। बुझाएको 2 मिनटभित्र ओलीलाई अथवा देउबा दुईटाको यो सहमतिमा अहिलेलाई ओलीलाई अगाडि छ, प्रधानमन्त्री नियुक्ति गरिदिएको घोषणा गरिदिन्छ।
त्यो त्यसमा पनि नमानेर फेरि अदालत प्रोसेसमा जान सक्छ।
अनि अदालत जान्छ त्यो केस।
अनि
अदालत गइसके पछाडि अस्ति यिनीहरूले कोशीमा पालो मिचेर लिएर आएर नजिर बनाइरहेछन्, नजिर बनाएका छन् नि। ल अदालतले यिनीहरूलाई त्यो निर्णय गलत थियो भनिदियो। फर एकचोटि त्यो राष्ट्र बैङ्कको कर्मचारी नियुक्ति गभर्नर होइन, होइन, नेपाल एयरलाइन्सको कंसाकार होइन, टेलिकमको झा होइन। अदालतबाट फर्किए पछाडि, अदालतले गरे पछाडि कार्यालयमा हाजिर गर्ने प्रधानमन्त्रीको पद हुँदैन। त्यतिखेर 30 दिन पुगिसकेका हुनेछ। अनि उनलाई त्यहाँ आइसके पछाडि विश्वासको मतसहित जाऊ भने पछाडि पाउँदैन।
होइन, दुईजना त समातिनै सकेका छन्। हेर्नुहोस्, यिनीहरूले
समाउँछन्, दुई चारवटा समाउनलाई गाह्रो छैन, गाह्रो छैन,
गरे भने ब्युरोक्राट्सले तपाईँले भने जस्तै सम्बन्धित निकायले जसले आदेश पालना गर्नु पर्यो उसले गर्दिनँ भन्न सक्छ जस्तो मलाई लाग्दैन। यिनीहरू आफू पनि शुद्ध चाहिँ हुनु पर्यो, बुझ्नुभयो नि?
गर्दैन। एउटा कुरो, अनि एउटा कुरो के छ भनेदेखि त्यहाँ सँगसँगै समाउन लिएर जाने भए पछाडि त्यो फाइलमा यिनीहरूको कनेक्टेड छ। कनेक्टेड छ भनेको जस्तो बुढी गण्डकीको 3 करोड रुपियाँ पैसा 3-3 अरब छ नि, सुन पक्नुहोस् न यहाँ भए।
अनि बुढी गण्डकी किन कोट्याउँछ नि? यिनीहरूले जे जे कोट्याउनु पर्ने त्यो कोट्याउँछ नि।
अनि अर्को पक्षले चाहिँ तैँले खाएको भन्दैन, आफू डुबेपछि कस्तो कुरो गरे तपाईँले ओलीलाई, कस्तो कुरो गरे?
अर्को पक्ष विपक्ष भइहाल्यो नि। अब शेर्पा हे तपाईँ फेरि, तपाईँ त आज ओलीको एडभोकेट भएर आउनुभयो यहाँ।
अब सुन्नुहोस्, एकदम म भन्छु तपाईँलाई, ओलीलाई
सुन्नुहोस् सुन्नुहोस्, किन भन्नु न, भोलि ओली प्रधानमन्त्री भयो भने ओलीले भ्रष्टाचारी कारवाही गर्ने नगर्ने?
कहाँबाट गर्छ उसले? उसले गर्दै गर्दैन भ्रष्टाचारी।
त्यसो भए यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
यहाँ सुन्नुहोस्, सुन, होइन होइन पाउनुहोस् यहाँ भयो, तपाईँले बिचरा कुरो काट्नुभयो। गिरिबन्धुको चियाको ओलीलाई फसाउने भनेर लगियो, त्यहाँ त तपाईँले सुन्नु भएको छ उसलाई के आर्जु राणालाई 25 बिघा जग्गा 41 करोड, अनि ओलीलाई कति 100 करोड र 25 बिघा जग्गा भनेको छ। भाग शान्ति खाएको छ भने एउटा पर्ने बेला त्यसले त्यो बोल्छ
त्यस्तो हुँदैन। तपाईँको विचारले के देख्यो भने नि, तपाईँ प्रधानमन्त्री भयो भने तपाईँले आफैलाई कारवाही गर्नुहुन्छ त, तपाईँले अर्कोलाई कारवाही गर्नुहुन्छ नि।
होइन, गर्दैन, अर्कोलाई कारवाही गर्ने।
हो, त्यो त्यसमा यो अहिले तपाईँले निकालेको कुरा अलिक मिलेन क्या गोदार सर।
अब सुन्नुहोस्, पाउनु यहाँ सुन्नु न, यिनीहरूले त्यो नैतिक हैसियत छैन भने के मैले रविसँग एउटा कुरो सुन्नु न,
अनि किन हैसियत छैन भने किन प्रधानमन्त्री स्वीकारे नेपाली जनताले? सुन्नुहोस् न,
कस्तो कुरो गरे, यी त मिली भगतमा खाने उनीहरूले पालो हो नि त, आलो पालो
यिनीहरूले एक अर्कालाई कारवाही गरेको राम्रो हो कि होइन?
एकदम सही नि।
अनि तपाईँले किन ठेक्का लिएको गर्दैन भनेर?
पाउनुहोस्, मलाई यसको कारण छ नि त, म शेरचन्द ओलीको विरुद्धको मान्छे हो। अहिले प्रचण्ड साइड लागोस्
गर्न दिनुहोस् न। सुन्नुहोस् न, चण्ड प्रधानमन्त्री भयो भने तपाईँको शेर र ओलीलाई कारवाही गर्न दिनुहोस्।
गयो, एउटा खराब जान्छ, एउटा खराब जान्छ।
सुन्नुहोस् न, चण्ड प्रधानमन्त्री भयो भने शेर र ओलीलाई कारवाही दिनुहोस्। ओली प्रधानमन्त्री भयो भने शेर र चण्ड कारवाही गर्न दिनुहोस्। शेर प्रधानमन्त्री भयो भने चण्ड र ओलीलाई कारवाही गर्न दिनुहोस्। तपाईँ किन ठेक्का लिने यहाँ?
हो, अब तपाईँ ठ्याक्क लाइनमा आइपुग्नु, यहाँ सुन्नु, तपाईँ ठ्याक्क आइपुग्नुभयो यहाँ लाइनमा।
त्यसले त देशलाई त्यसले फाइदा दिएछ नि।
मैले खोजेको भनेको यी तिनवटा पात्रहरूमध्ये सबै सकिनुपर्ने छ, सकिनुपर्ने छ।
हो त सकाउन दिनु न, तपाईँ सक्दैन भने किन ठेक्का लिने भने?
यहाँ सुन्नुहोस्, यी तिनवटाबाट कसले सुन्नुहोस् न, सक्नका निम्ति तपाईँले जसले जिम्मे ल्याएको छ नि ऊ आफू संलग्न छ क्या। त्यसकारण यिनलाई सुपमा यहाँ म
होइन, आफू संलग्न नभएको फाइल खोल्छ नि, फेरि तपाईँ त्यही कुरो दोहोऱ्याउनु यो मिल्दैन, यो लामो बहस हुँदैन यसमा।
एउटा कुरा तपाईँलाई सानो उदाहरण दिन्छु। तिनजना मान्छे भएर एउटा नेवार, एकजना अब यिनीहरूले अहिले दलित भन्छन्, एकजना बसेर उख खान थाले, अर्को बाहुन, अनि छेत्रीको उख खाएछन्। उख खाए पछाडि छेत्रीले गएर के भन्नु थाहा छ, किन खा पाउनुहोस्,
होइन, तपाईँको यो उदाहरण तपाईँ चाहनुहोस् नचाहनुहोस्, प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली हो, सबै एकअर्का
यिनीहरू आलो पालो, यिनीहरूभन्दा अर्को पात्र खडा भएको छन्
सबै एकअर्कासँग मुछेका छन्। त्यसो भए कारवाही हुँदैन भने यो बारेमा बहस किन गर्ने हामी? त कारवाही गर्नलाई जो मान्छे कम्तीमा प्रचण्ड चाहिँ यिनीहरूको सबै भ्रष्टाचारमा सामेल
हो, कारवाही हुँदैन। त्यसकारण यिनको निस्तेज खोज्नु पर्यो। सबैमा छैनन्, सबैमा त उनी पछि आएछन्, रवि अहिले प्रवेशै गरेका छैनन्।
छैनन्। सुन्नुहोस् न, उनी पछि हो, त्यस कारणले प्रचण्ड सजिलो छन् कारवाही गर्नलाई। प्रतिवाद किन गर्दै हुनुहुन्छ तपाईँ? गर भन्नु न, समर्थन गर्नुहोस्, लडेका छन् बिचरा, साथ दिनुहोस्।
हो, मैले भनेको सुन्नुहोस्, मैले भनेको त्यही त्यसमा। अनि सुन्नुहोस्, मैले तपाईँलाई अहिले यथार्थ चाहिँ भने है, फेरि यथार्थ के भने भनेदेखि प्रचण्ड संलग्न छैनन्, तर त्यो ब्युरोक्राट छ नि, त्यो संलग्न छ क्या।
हो, यता जानु न त, तपाईँ जहिले पनि अन्तिममा आएर
सुन्नुहोस्, त्यसले टेर्दैन प्रचण्डलाई। अनि हामीले सबै मान्छेलाई उचालेर लिएर जानुभन्दा यिनलाई पटक पटक गरेर एउटा एउटा फुटाएर सिध्याउनु पर्यो, एक एक फुटाएर सिध्याउ।
त्यसो भए त त्यसो
अहिले यिनीहरू जुटे, जसको कारणले गर्दा रविलाई सुत्त लिएर आएर फसाइसके यिनीहरूले, सिध्याए। यिनीहरूको मिलीभगतमा रविको त ऱ्यापिड घटाइदिए त, यिनीहरूको प्रेसर घटाए होइन। अस्तिको यो विकृति खेल यदि रवि लामिछाने सत्तामा थिएन भने यो आजको सरकारको गठबन्धन हुँदाखेरि छ नि, आज देशभरिको जनताले के भन्थ्यो भने जति नाटक गरे नि गर न तिमीहरू चोरहरू, 84मा घन्टी बजाएर तिमीहरूलाई देखाउँछौँ भन्न पाउँथ्यो जनताले। आज त्यो पाएन नि त।
भाइ प्रचण्डकोले दह्रो झट्का दिए होइन, कम्तीमा एक महिना त रोके नि।
हजुर त्यो रोके। यस्ता त भन्छन् माधव नेपालले बाको कोरा नपसेर, बाउको कि आमाको होइन, छापा हाल्ने ठाउँमा प्रधानमन्त्री हुनुपर्छ भनेर भाइलाई किरी गर्न लाएर आफू बाहिर बसेका थिए प्रधानमन्त्री खानलाई।
हजुर
बिचरा अहिलेसम्म, अहिले पनि अब पुस 10 गते आउँदैछ उनी एक वर्ष कार्यकाल सुरु हुनलाई, अझ 5 महिना कुरेर बसेका छन्।
हजुर।
5 महिना पछाडि मात्रै हो मेरो पालो भनेर।
केपी ओली, माधव नेपाल
माधव नेपाल त्यस्तो देशमा तपाईँका यस्ता उथल पुथल, प्रचण्डलाई के नपुग्दो थियो, के भएको थियो घरमा आफूले दारू खाएर ढिलो जाँदा सुहानले किन ढिलो आइस भने पछाडि मलाई मुछोनी भनेर अर्का अर्का गएर सुत्छ भने त्यसले जाहेर नतिरी कसले तिर्छ? अहिले पर्या प्रचण्डलाई त्यही होइन।
कसरी यो के भन्न खोज्नुभयो तपाईँले?
देउबाले के चाहिँ अप्ठ्यारो पारिदिएको थियो त? गगनहरू यताउति सुनिल थापा शर्माहरू अलिअलि कराउन थालेका थिए। स्वाभाविक हो, मन्त्री दिन्छु अथवा केही ठाउँको इजाजत दिन्छु भने पछाडि ती लाइनमा आइहाल्थे होइन। अरू अरूलाई मन्त्री बनाउनु हुने, आफ्नो मन्त्रालय काटेर दिनु हुने। देउबाले त कम्तीमा यो देशमा थाहा त थियो होला नि, ओली भन्ने मान्छे इगोमा चट्टान हो, उसले बदला लिनलाई हिजो केटाकेटीमा गुज्जा खेल्दाखेरिको साथीले झेल गरेको आज थाहा पाए त त्यसको बदला लिने मान्छे केपी ओली।
केपी ओली
त्यो त चिनेको छ त प्रचण्डले, सङ्गत गरे हो त, कसलाई बाँकी राखेको छ? न भीम रावल न माधव नेपाल, कसैलाई बाँकी राखेको छ होइन।
कसैलाई बाँकी राखेको देखिँदैन।
अनि यो त त्यो भए पछाडि प्रचण्डलाई थोडी बाँकी राखेको थिए, गएको देखाएको थिएन तपाईँले, अस्ति भन्या सुनेको थिएन, मन्त्री पठाउँदाखेरि गरे देखाएको थिएन। प्रचण्डले सबै थाहा थियो नि त। अघिल्लो पटकको प्रधानमन्त्री हुन जाँदाखेरि उनले गरेको व्यवहार थाहा थिएन, सबै थाहा थियो। त्यो थाहा हुँदा त्यसलाई होइन, त्यो अघिल्लो पाला पनि त्यत्रो धोका पाएकै हो।
आधा आधा पाले पालो भन्थ्यो, अघिल्लो पाला पनि पुस 5 गते नपक्कैले।
दुई चारवटा के राजदूत होइन, एक दुईवटा मन्त्रालय ती लगिदिएर राखिदिँदा के फरक परेको थियो र? माधव नेपाललाई 4वटा राजदूत दिए भए 8 करोडमा बेच्थे, 10 करोड उठ्थ्यो, उनको खर्च चल्थ्यो, उनका कार्यकर्तालाई दान दक्षिणा गर्न पाउँथे, पछि लाग्ने मान्छेले नमस्कार गर्न आउँथे, त्यति नै चाहिएको थियो होइन माधव नेपाललाई।
हजुर। प्रधानमन्त्रीले गर्दा के
उसले त्यो नदिएको कारणले गर्दाखेरि त्यति नै नभए पछाडि नमस्कार गर्ने मान्छे घटे पछाडि अनि पार्टी छोड्नु पऱ्यो होइन माधव नेपालले होइन। नत्र माधव नेपाललाई एमालेको माया माधव नेपाललाई नहोला,
होइन, केपी ओलीले धोका दिनुको कारण चाहिँ प्रचण्डले प्रधानमन्त्री दिन्छन् दिँदैन थाहा छैन, काङ्ग्रेसले प्रधानमन्त्री प्रस्ताव राख्यो त्यस कारणले धोका दिया हुन्, के हो त?
त्यो होइन, त्यस्तो होइन। यो त तपाईँलाई यो प्रचण्डको को उनी होइन, ओली र देउबाको आन्तरिक साँठगाँठ भनेको चुनाव निर्वाचन पश्चात जब प्रचण्डले ओली बठा गए त्यतिखेरैको समझदारी हो कि यो प्रचण्डलाई सक्नुपर्छ। अब प्रचण्डले त यो मतले त हामीलाई त तलमाथि बनाउने भयो, खेलाइराख्ने भयो, त्यसकारण यो मान्छेलाई नसिद्ध्याएसम्म हुँदैन। डाइरेक्ट पेलेर सिद्ध्याउनु थाल्यो भने जग्गा गएर ढुङ्गा बोकेर आउला भने पछाडि ढुङ्गा नहानी गरी ढुङ्गा बोक्ने ठाउँमा पहिला ढुङ्गा पक्नु त्यो होइन, म भन्दै जान्छु।
तर यो प्राकृतिक सङ्गठन छ नि, यो गठबन्धन छ नि,
ढुङ्गा पन्छाइसके पछाडि यसलाई जति उफारे नि हुन्छ, झार जोडेर हिर्काएर मेरो टाउको कहाँबाट मिल्छ नि त?
त्यो भएको सुरुमा किन नमिल्याएको थियो यिनीहरू?
तपाईँको मिल्ने यो सक्नुपर्ने छ त।
एमाले काङ्ग्रेस सुरुमा मिलेको, प्रचण्डले अहिले यसरी गर्नै पाउँथेन।
मिलेको त हो त, तपाईँले के देख्नु भएको छ त? नेपाली काङ्ग्रेस र एमाले देउबा र ओली मिलेको देख्नु भएको छ नि तपाईँले?
कहिले मिलेको?
यो त सुरु जुन दिन त्यो बालुवाटारबाट बारदलीमा प्रचण्ड गए, त्यो 2 बजे उनी त्यहाँ पुगे। त्यसपछिको टेलिफोनमा 4 बजे भित्रको टेलिफोनमा 5 बजे नियुक्ति लिएर गएका थिए उनी। त्यो जाँदाखेरिको 2 बजेदेखि 4 बजे भित्रै एउटा आन्तरिक कस्तो समझदारी भएको थियो भनेदेखि प्रचण्डलाई अब सिद्ध्याउनु पर्छ, अहिले छोडिदिनुहोस्, 2-4 दिन यसले खाएर के पर्दैन, तलब खाने भने राज्य कसको हो, तपाईँले र मैले दिनुपर्ने होइन, भाइ सर योसँग लुचेर लिन पाइहालिन्छ।
त्यसरी 4 महिना छोड्छ काङ्ग्रेसले एमाले कसैलाई?
कस्तो पुरा गर्नुहुन्छ, म यहाँ पहिला पुरै कुरा सुन्नुहोस् न। त्यो मिलिसके पछाडि अनि केमा आए यिनीहरू भनेदेखि प्रचण्डलाई जिम्मेवारी दिने, काम गर्न नदिने।
प्रचण्ड त पद्मनाम अहिले 4 पटक त उसले के लिनु पर्यो?
अनि यिनीहरूले चाहिँ यत्रो यिनीहरूको 34 वर्ष दौरान काम चाहिँ के गरेर यिनीहरूले प्रचण्डलाई काम गर्न नदिने?
विश्वासको मतलब पक्नु न, यिनीहरूले गर्न नदिनु भिन्दै कुरो, उनीहरूको आफूलाई यो अर्को कम्पिटिसनमा आएको मान्छे सिध्याउनु हो नि त, उनीहरू त बिजनेस गर्ने हो नि। तपाईँको त्यो यिनीहरू देश बनाउन आएको भन्नाले त तपाईँले ओली देउबाहरूले देश बनाउने हो, उनीहरू आफू पनि हो र आफ्ना प्रतिस्पर्धी हटाउने हो।
ए अहिलेको अप्राकृतिक यो गठबन्धन छ, सुन्नु न, बिजनेस हो।
यो अपराकृतिक होइन, उनीहरूको बिजनेस हो, यो बिजनेस हो, यो अपराकृतिक नभन्नुहोस्।
ठुला
यसबाट नाफा निक्ल्यो भने हो घराना जस्तै हो, यो बिजनेस हो, यो बिजनेसबाट नाफा निकाल्ने हो।
ठुला बिजनेस घरानाहरू एक भए अहिले। हो, पछिल्लो अवस्थामा रविजीले एउटा अभिव्यक्ति दिएका छन्, त्यो अभिव्यक्तिलाई यहाँलाई म ध्यान आकर्षण गराउँछु।
अनि जहाँ पनि मिलिन्छ नि यो।
त्यो के झा बेचन झा भन्ने पक्राउ परिसकेपछि, प्रतीक थापा पक्राउ परिसकेपछि बाँकीको फाइल पनि खोल्ने, सदनदेखि बाहिर पनि रविलाई एउटा चुनौती पनि थियो र त्यो तयारी अवस्थामा आएपछि केपी ओलीदेखि लिएर तपाईँको आर्जु देउवासम्म नछुट्ने भएपछि यो गठबन्धन भएको भन्छन् नि।
यो तपाईँको कारण यो हो, मुकुल ढकाल हो अर्को होइन। यसले राजनीतिक फ्याक्टरहरू छ धेरै छन्।
मुकुल ढकाल के कारण हो,
मुकुल ढकालको कारण हो नि त आजको परिणाम।
कसरी?
अझ तपाईँको त्यो इलाममा रासोपाको जमानत जफत हुनु नै यसको यो परिणाम आउनुको बीजारोपण त्यो हो।
हजुर।
त्यो भए पछाडि मुकुललाई पठाइयो गाउँ रासोपाको अवस्था पठाउन। हेर्न, रासोपाको अवस्था उनले बोकेर आए, उनी निराशासहित रास फर्किए।
अनि त्योसँग यो गठबन्धन बन्नु के यो तारतम्य मिलेन, के बोल्नुभयो तपाईँले?
पख्नुहोस् पख्नुहोस् न, यहाँ तपाईँले मिल्दैन, कसरी मिल्छ पहिला सुनिसक्नुहोस्, पहिला तपाईँले सुन्नुभन्दा नि जनताले सुन्नु दिनुहोस्। त्यसपछि त्यहाँ आइसके पछाडि रासोपामा कि पार्टी सरकार छोड्न पर्ने कि ठुल्ठुला माछा समाउनु पर्ने, ठुला माछा समाउनु पर्ने, छाक पुग्ने माछा चाहियो।
स्ट्रङली अघि बढ्नु पर्ने
भनेपछि रासोपाले जे गर्ने भन्ने जनताको आश थियो, त्यो आश पुगेन भने जनता रासोपासँग रहँदैन भन्ने कुराको निचोड बोकेर मुकुल आए। मुकुलले त्यो प्रेसर दिए पछाडि रविले केही हदसम्म त्यसलाई स्वीकारे पनि, स्वीकारे पछाडि उनी अलिकति त मलाई एग्रेसिभली काम गर्नु दिनुहोस्। रविलाई त दिनौँ गाली गर्थ्यो नि मान्छे 118 दिनसम्म होइन। रविले बिगारो, ओलीका पछि लागो, प्रचण्डका पछि लागो, दिनौँ गाली खाने हो नि त रविले।
हो,
पहिला जहिले पनि रविले हाई हाई खान्थ्यो भनेदेखि यो सरकारमा गए पछाडि गाली मात्रै खाएको छ नि त, देख्नु भएको छ नि तपाईँले दैनिक हो।
त्यो प्रतिवेदन पछिको भनौँ।
प्रतिवेदन त्यो पछि भइसके पछाडि शेर्बा अनि रविले छोडिदिए पछाडि उठल्ने भयो प्रचण्ड होइन। छोड्नु पर्दैन, बरु त माछा मारेर मजाले खा, पेटभरि खा केटा, खा फर्का।
माछा मारेर गुमेको इज्जतले फर्का।
यो भनिसके पछाडि उनी माछा मार्नतिर दुवाली छेक्न लागे। अनि दुवाली छेके पछाडि हामी फस्छौँ भनिसके पछाडि माछाहरूले समूहले के गर्यो भनेदेखि एकैचोटि जाने, दुवाली नै भाल्ने, बाँध्नुभन्दा अगाडि नै फुस्काइहाल्ने
जेल जाने डरले बुढा नीलकण्ठ र बालुटार एक भए।
हो। त्यसपछि गएर
अलि बुझ्ने गरी भनौँ नेपालीहरूलाई, यो माछा साछा नाम भनौँ न, जेल जाने डरले बुढा नीलकण्ठ र बालुटार एक भएको हो, यो यसको उत्तर दिनु न।
गिरी पख्नु न, सुन्नु न, अनि अब पख्नु यहाँ सुन्नुहोस्। अब माछो भनिसकेपछि जनताले जम्मै बुझिसक्छ। माछो भने सबैभन्दा घरले माछो भने होइन शरणार्थी राणा, जनताले बुझेको सुनेको होइन।
हजुर।
अनि त्यसपछि जब गिरिबन्धुको नि कुरा उठेर आयो तब गिरिबन्धु चियाको समय सुरु भयो, त्यसको स्पोन्सर शरणार्थी राणाले गर्नुभयो। यति हो। हेर्नुहोस् यो अवस्था आउनुको कारण यो किन सिर्जना भयो भनेदेखि फेरि अर्को कुरो, रवि लामिछानेलाई यो गर्नबाट ओलीले रोक्या हो। रवि लामिछानेलाई मैले डे वानमै भनेको थिएँ, ओलीले तितेपातीको भोट बनाउने हो, यो गठबन्धन गरेर रविले केही गर्न पाउने होइन, रविलाई सिद्ध्याउने हो है यिनीहरूले सकेसम्म सिद्ध्याउने हो, मैले डे वानदेखि भने हो। र रवि सकाएको कस्तो प्रचण्ड ओली मात्र हो, प्रचण्डलाई नि त्यतिखेर चाहिँ साथ ल्या हो, तर यहाँ देउबा र ओली हुन्।
रविलाई सकाउने त्यसो भए प्रचण्ड र ओली नै हुन्।
हेर्नुहोस् है, देउबाले अस्ति नै प्रधानमन्त्री आफूले लिँदा अथवा ओलीलाई योभन्दा 4 महिना अगाडि नै प्रचण्डकोबाट गइसके पछाडि बरु तपाईँ नै हुनुहोस्, देउबाले यो भनेकै हो नि, प्रस्ताव राखेकै हो नि, यो गठबन्धन अर्को पाराले गरौँ भने पछाडि उसले प्रधानमन्त्री माग्या हुन्। ठुलो दलको नाताले मलाई दिएर तपाईँहरूको सपोर्टमा त्यहाँ जाने कि होला भएन प्रचण्डले, अब तपाईँले प्रचण्डलाई नै सहयोग गर्नु छ भनेदेखि बरु म तपाईँलाई सहयोग गरिदिन्छु, तपाईँ प्रधानमन्त्री हुनु भनेर विश्वासको मतमै फाल्ने गरी देउबा लागेकै हुन्, काङ्ग्रेस लाग्या हो, काङ्ग्रेसको दोस्रो दर्जा लाग्या हो। तर त्यो दिन देउबा र ओलीले फेरि एउटा सल्लाह के गर्यो भने यो बुरुक बुरुक भएर आएको रवि लामिछाने भन्ने छ, यसले गिरे माग्छ र नारायण काजीलाई तुरुन्तै गिरेबाट हटाउनु पर्ने थियो। अस्तिको गठबन्धनमा शेरबहादुरसँग झगडा, काङ्ग्रेसको झगडाभन्दा पनि प्रेसर के थियो भने फाइल खोले खोले गरेर नारायण काजीलाई हटाउनु पर्ने थियो, हैरान पारेको थियो नारायण
नानकाजीले हैरान पारेका थिए। त्यतिखेरको प्रचण्ड सरकार पनि फाइल खोलेकै कारणले सुन्नु न सर, त्यतिखेर प्रचण्ड सरकार फाइल खोलेकै कारणले एमालेसँग मिल्न बाध्य भए, किनकि काङ्ग्रेसले काम गर्न दिएन किचलो झिको।
हो त्यतिखेर। हाइलाइट भयो होइन। अनि पढ्नुहोस्,
अहिले पनि रविले फाइल खोलेकै कारणले यो किचलो आयो।
त्यो त्यसरी नै हो। त्यस्तो भएको भने त्यो जब नारायण काजीले फाइल सुन्नु पढ्नु न, इन्ट्रेस्टिङ गफै यही हो।
अब इतिहास भनेर यो लामो हुन्छ, नेपाली जनताले सुन्दैनन् के।
नारायण काजीले जब फाइल खोल्दै लिएर गए पछाडि नारायण काजीलाई फाल्न लागेपछि फाल्नलाई के गरी फाल्ने त भन्दाखेरि यो फेरि यिनीहरूभित्रको अर्को खिचडी पाएको बाहिर पर्दा पछाडि के भयो भनेदेखि रविलाई पनि जाने, ओली बठा जाने नजिक, रविलाई उचाल्दै गृहमन्त्री माग भने, नत्र त नारायण काजी हट्दैन।
अनि यो अब इतिहास म फेरि पनि भन्दैछु नि, यो सठिक भन्दिनँ।
पक्नुहोस्, त्यहाँ यो न सटिकमा नभनिकन तपाईँ आजको दिनै आउँदैन। अब रविलाई त्यसो भने पछाडि के गर्ने भनेर ओली र देउवाले के सल्लाह गरे भने यसलाई पनि जिम्मेवारी दिउँ, प्रचण्ड र यो दुइटालाई साग उठेपछि गरेर भुटौँ भनेर रविलाई 120 दिन दिए।
अहिले कसले भुटिरहेछ? अहिले कसले भुटिरहेछ मलाई भन्नुहोस्।
अहिले सुन्नुहोस्, आजसम्म पनि यिनीहरूले यही भुटिरहेछन्।
यो
अब पख्नुहोस् है, अब रवि र यो कुराको सुईको कसले पायो? रविलाई काम गर्न दिएन नि त, मुकुलले यो प्रतिवेदन लिएर आयो नि त, हो त्यो नदिन थाले पछाडि प्रचण्डलाई रोक्यो नि त। भाउजू विदेश जाँदै गर्दाखेरि फर्केर लिएर आउनलाई प्रचण्ड प्रयोग गरियो नि त। अस्ति आइजी नै फेरेर होइन, राइजीबीलाई ल्याइँदैन भनेर आइजिबीलाई फेर्न लायो हो नि रविले। आइजिबी फेरिदिन लागिसके पछाडि आइजिबी फेर्न दिएन, त्यो नदिए पछाडि यतापट्टि रविले अन्य अर्को उपाय खोज्न थालिसके पछाडि अब राख्नु हुँदैन। अब यसले त दुइटा मात्र राम्रो काम गराउँदै त यो पार्टीको इज्जत रहन्छ फेरि, त्यो इज्जत रहनुभन्दा अगाडि नै सिद्ध्याउनु पर्छ। त्यस पछाडि अनि गिरिबन्धु चियाको समय सुरु भयो।
खोइ सकियो, सकियो त रवि।
अब सुन्नुहोस्, अब पख्नुहोस्, अब पख्नु नि, यहाँ आज सकिएन मन्त्रालयमा भएर भएन नि। अब यो फाइनलाइज, यो लास्ट स्टेज पुग्यो। अब फाइनलाइज, अब फेरि ओली नै प्रधानमन्त्री भए भने
ओली कसरी प्रधानमन्त्री हुन्छन्? वरिष्ठ वकिलहरू तपाईँ भन्छ ओली प्रधानमन्त्री हुने के कानुनी आधारै छैन।
यो नेपालको संविधान तपाईँले र मैले भन्ने होइन, यो तपाईँको र मेरो संविधान होइन।
अनि एमाले आफै निराश देखिन्छ, तपाईँको ठुलो ठुलो निर्णय नगर्नुहोस् भनेर अनुरोध गर्न थालिसकेको प्रचण्डलाई, प्रचण्ड टेरपुचर लगाइरहेको छैन।
यहाँ सुन्नुहोस्, एउटा त्यो विधिवत रूपमै त्यो भन्नै पर्ने हुन्छ, त्यो कानुनी प्रक्रिया हो। सरकार अल्पमतमा परिसके पछाडि केयरटेकर बन्छ, केयरटेकर सरकारले जथाभावी ठुलो गर्नु हुँदैन, त्यसको अमला टोटाउने र वैधानिक रूपमा गर्नुहुन्छ।
तपाईँ कसरी भन्नुहुन्छ सरकार अल्पमतमा पऱ्यो भने? म विश्वासको मत लिन्छु भनेर चारचोटि विश्वास मत लिँदा तपाईँ समर्थन गर्ने, अब फेरि लिन्छु भने दृढ सङ्कल्प छ प्रचण्डको।
एउटा कुरो चारचोटि पुऱ्याएको हो, सुरुमा आयो कि पछाडि आएको हो र होइन नि, भने अहिले पुग्दैन पनि थाहा छ, पुग्दैन।
तपाईँलाई कसरी थाहा छ भने
सुन्नुहोस्, मलाई के थाहा, पढ्नुहोस्, आजको यो एङ्गल मात्रै हेर्न दिनुहोस्, यो एङ्गलमा पुग्दैन।
काङ्ग्रेसले गेम खेलेको हुन सक्दैन?
हेर्नुहोस्, आजको काङ्ग्रेस एमालेको गठबन्धन लिएर गरे
होइन, कुनै एङ्गल विकल्प बाँकी छ नि। केपी ओली र शेरबहादुर देउवा मात्रै बसेर गरेको सहमति काङ्ग्रेसले मान्छ भन्ने छ?
कसले?
अनि एमालेलाई 18 महिनापछि एमाले काङ्ग्रेसलाई, सुन्नुहोस् न, सुन्नुहोस्, एमाले 18 महिनापछि काङ्ग्रेसलाई प्रधानमन्त्री दिन्छ भन्ने अहिले ग्यारेन्टी छ?
काङ्ग्रेसले। पहिला कुरो सुन्नुहोस्, त्यो छैन। त्यसको लागि म अहिले कहाँबाट ढुकाउँछ?
अनि काङ्ग्रेस ढुक्क छ? सुन्नुहोस् न।